राजा आउने भनेकै भूमि र जनताका निमित्त हो। तपाईँ एउटा कुरा बुझ्नुहोस् क्या, राजा किन हुन्छ भने राजा हुने भनेको दुईटा विषयका लागि मात्रै हो। राजा चाहिँ के अरे सिडिओ सरुवा गर्न, पुलिसले नाकामा सरुवा गर्न नगर्न, अनि तपाईँको चाहिँ के अरे भन्सारबाट पैसा उठाउन, अनि जन्मेपछि र मरेपछि त्यो शुल्क लिन राजा आउने होइन। राजा आउने भनेको दुईटा कामका लागि आउने हो। एउटा भूमिको सार्वभौम सत्ता जो परम्परागत के अरे राष्ट्रिय सुरक्षाको परिभाषाभित्र पर्छ, ट्रेडिसनल सोभरेन्टी, जो टेरिटोरियल सोभरेन्टीको जुन प्रश्न छ नि, हो त्यो प्रश्न संरक्षण गर्न आउने हो। अर्को विषय केमा आउने हो भन्दाखेरि सुख, शान्ति, समृद्धि र सुशासन र विकास कसका लागि? जनताका लागि आउने हो। समन्वय र समानताका निमित्त पनि आउने हो। दलितले पनि मन्त्री हुने हो यदि योग्य छ भने।
तर भेदभाव थियो, राजाको पालामा भेदभाव थियो भन्ने आरोप छ।
त्यसको पालन हो त्यो आरोप कसले लगायो? कसले लगायो आरोप भन्नुहोस् न। त्यसको आचरण हेर्नुहोस् न पहिला। अनि तपाईँ हाम्रो चेतना कस्तो छ भन्नुहुन्छ भने हिजो सर्वहाराको गर्दन रेट्न लगाएको छ, छोरीको जुत्ता र चप्पल किनेको छ, त्यो जनताको सर्वहाराको महान नेता हुन्छ भनेर। अहिले त्यो हिजो हामीले त्यति बेला भनेका हौँ, यो मुलुकमा शासक बस्यो भने अब अहिले त यहाँ गर्दन रेटेका छन् यिनीहरू, यी जनताको अवस्था चाहिँ बाकसमा आउने हुन्छ भनेर त्यति बेला भनेका हौँ हामीले। हामीले त्यो चेतनाबाट, त्यो बुझाइबाट, त्यो योग्यताबाट दृष्टि दिन सक्नुपर्छ क्या। त्यस कारणले हामी मान्छे हौँ। तपाईँले गोरुले के अरे बाँदरले घर बनाइदिएला भनेर चाहिँ विश्वास गर्ने त्यो चेतनाबाट होइन क्या। बाँदरले घर बनाइन्छ भन्ने चेतनाबाट मूल्याङ्कन गर्नु हुँदैन।
अहिलेका नेताहरू बाँदर हुन्, त्यही भन्न खोज्नु भयो हो।
अनि भएको छ के, तपाईँले बिहा गर्नु भएको छैन होइन? तपाईँले बिहा गर्नुभयो भने तपाईँको शुल्क लाग्छ त्यो बिहा दर्ताको प्रमाणपत्र लिन। तपाईँको मैले यो दुर्भाग्यपूर्ण तरिकाले भने त्यो भन्दिनँ मैले। तपाईँले बच्चा पाउनुभयो भने जन्म दर्ता गरेपछि पैसा लाग्छ। गणतान्त्रिक सरकार, लोकतान्त्रिक सरकार, लोक कल्याणकारी सरकार, लोक कल्याणकारी राज्य, जन्मेपछि र मरेपछि बिहा गरेपछि पैसा लिन्छ।
होइन, एउटा अभिभावक मन त पोल्ला नि त, जनता गरिब हुँदै गर्दा, आफ्नो भूमि लुटिँदै गर्दा मन छैन, नेताहरूको मन छैन, पोल्दैन।
अभिभावक रहेछ, अभिभावक रहेछ, अभिभावक रहेछ सौतेली आमालाई अनि सौतेली छोराछोरीको माया हुन्छ कि हुँदैन? सौतेली आमालाई सौतेली छोराछोरीको अपवादमा काहीँ देखिएला, अपवादमा काहीँ देखिएला। अनि अर्का घरको भात खाएर तपाईँको काम गरिदिन्छ कसैले? जो मान्छे मैले आफूले कमाएर मेरै भित्र बसेर चाहिँ भात खान सक्दैन, जो त्यसका लागि अर्का कलो खाछ, अर्का कलो खाएको कारण तपाईँको घरमा आएर जोतिदिन्छ।
होइन, अर्काको कलो खाएको छ भन्दै गर्दा कसैले कसैमाथि मिठो खिर दिएर उसकै आमामाथि बलात्कार गर्दै गर्दा त्यो मिठो खिर भनेर सम्झी सम्झी खान्छ कि ऊमाथि प्रतिकारमा उत्रिन्छ भन्ने कुरा होला नि।
पेटेवादी कस्तो हुन्छ? मैले त्यसै शब्दावली बनाएको होइन। पेटेवादी कस्तो हुन्छ? उसको लागि पेट महान हुन्छ।
आफ्नो आमा भन्दा नि मान पेट।
अनि बाबुको क्रिया गरेर देख्नुभयो त? बाबुको क्रिया गरेर देख्नुभयो? आमाको क्रिया नगरेर के अरे म यो पद पाउँछु भनेर बसेको मान्छे देख्नु भयो होइन? जसले आफ्नो आमाको क्रिया गरेन अनि त्यसले मुलुकको क्रिया गर्छ, मुलुकलाई माया गर्छ। जन्म दिने आमालाई जसले क्रिया गरेन त्यसले मुलुकको क्रिया गर्छ, मुलुकको माया गर्छ, मुलुकलाई सम्मान गर्छ। तपाईँ कस्तो हो भन्नुहुन्छ भने राज्यको व्यवहार भनेको मान्छेको व्यवहार जस्तै हो क्या। हामी मान्छेको व्यवहार भनेको प्रकृतिको व्यवहार जस्तो हो। प्रकृतिले जे व्यवहार गरिराखेको छ, गरेको छ, हामी पनि त्यही व्यवहार गर्ने हो क्या। हामीले जे व्यवहार गरेका छौँ भोलि हाम्रै आचरण त्यहाँ गएर बिम्ब हुने हो, बिम्ब हुने हो। अनि मार्क्सवादी बन्ने जिन्स प्यान्ट लगाएपछि के हुन्छ?
लाज छोपिएला नि, के हुने हो र?
अनि भुँडी हेर्नु भएन, भुँडी हेर्नुहोस् न, बोलेको हेर्नुहोस्, के अरे मार्क्सवादीले त्यसरी बोल्छ? एउटा बाबुराम भट्टराईको के अरे तपाईँको क्लिप सार्वजनिक, यिनीहरूलाई हामीले यसरी कन्भिन्स गरेनौँ भने तिनीहरू मर्न कहाँ तयार हुन्छन् भनेर बालबालिकालाई मर्नका निमित्त उद्धत गरेको भिडियो सार्वजनिक सञ्जालमा, अनि त्यसले अरूका छोराछोरीलाई माया गर्छ?
बाबुको क्रिया गर्न नसक्ने नगर्नेले अनि मुलुक माया गर्छ भनेर त तिनलाई त्यो शासककै परिभाषाभित्र राखिराख्नुहोस्, अनि मुलुक बन्छ।
हामी अन्तिममा छौँ, समग्र रूपमा यो व्यवस्थै फेल त्यसो भए।
जाऊ, त्यसमा कुनै पनि शङ्का छैन, शङ्का छैन। यो हुनु भनेको नेपाल सक्नु हो, नेपाली सक्नु। जनसङ्ख्या घट्यो भन्ने प्रश्न आएको कि छैन? जनसङ्ख्या घट्यो भन्ने प्रश्न आएको कि छैन?
त्यो त प्रधानमन्त्रीले 20 वर्षमै उमेर बिहे गरेर फट्की फ्याट बच्चा जन्म भनिसक्नु भयो नि।
हो, तपाईँले हो किन घट्दो रहेछ थाहा छ तपाईँलाई? अनि वरिपरि के छ? वरिपरि के छ? अनि राजा महेन्द्रले स्थापना गरेको कल कारखाना कहाँ छन् आज? अनि तपाईँको चाहिँ नि पोखरा विमानस्थलमा के भयो? पोखरा विमानस्थल, भैरवा विमानस्थल, एनसेल, बाइटबडी, भुटानी शरणार्थी, टेरामेक्स, भ्यू टावर, ओम्नी, यति, कम्बोडिया, गिरिबन्धु र भिजिट भिसा कहाँ गयो? अनि त्यो भए जनसङ्ख्या बढ्छै गर्छ। महेन्द्रका उद्योग कारखानामा सबै ध्वस्त बनाएपछि मुलुकमा बस्न नसकेर विदेश जान्छ जाँदैन मान्छे।
त्यो त गगन थापा विश्व प्रकाशहरू बोलिसके, सरकारले उद्योग चलाउने होइन खोल्ने होइन बोलिसके युवा नेताहरूले।
कसले हो? अनि त्यो हो, अनि त्यो चेतना के रहेछ? तपाईँ हामीले डिस्कोर्स बढाउने भनेको त्यो चेतना के रहेछ? त्यो मार्का चेतना हो कि फिरन्ते चेतना हो कि दुम्बा चेतना हो कि के चेतना हो? त्यो के चेतना हो? अर्को नयाँ आएको ठगले के गर्छ? उसको सेन्टर अफ ग्राभिटी पैसा छ, उसको केन्द्रबिन्दु भनेको अरू केही पनि होइन, पैसा मात्रै।
पैसा मात्रै तान्ने।
निलो क्रान्ति, निलो खुर्तुके, हेर्नुहोस् है त्यो सुन्नु, निलो क्रान्ति, निलो खुर्तुके, हस्ताक्षर क्युआर कोड, हेर्नुहोस् है, हस्ताक्षर क्युआर कोड, निलो क्रान्ति, निलो खुर्तुके। अनि क्या राजनीति आफ्नो पार्टीको चाहिँ क्षेत्र के अरे प्रदेश सचिव यति लाख, प्रदेश सदस्य यति लाख, जिल्ला कमिटी,
होइन, जस्तो एकैछिन रोके, पुरानाहरूले गरेनन् रे, ए अहिले नयाँकाले पनि अघि तपाईँले सिग्नेचर क्युआर भन्दै गर्दा लिम्पियाधुरा लिपुले काले पानीको पक्षमा पनि त त्यो सिग्नेचर अभियान चलाए भए हुन्थ्यो नि नेपालको ढुङ्गोमा, त्यो चाहिँ गर्न सकेनन् है।
त्यो त गर्नै आयो होइन त। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यो त बेच्न आएको मान्छे अनि गर्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ जो मान्छे बेच्न बसेको छ पसलमा अनि त्यसले चाहिँ कमाउन के अरे उ गर्छ? त्यो गर्नै त्यसैका लागि आएको। त्यसका एज अ होल क्रिया हेर्नु एकचोटि तपाईँले, मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, कुनै व्यक्तिको व्यक्ति संस्थाका विशेषमा चाहिँ चर्चा परिचर्चा गर्दा त्यसको पृष्ठभूमिको एकचोटि हेरिदिनुपर्छ क्या, त्यसको पृष्ठपोषण के थियो विगतमा। यो देशमा एउटा यस्तो कार्यालय देखाइदिनुहोस् जुन कार्यालयमा भ्रष्टाचार हुँदैन भन्ने। तपाईँको जैविक डाटा पनि बेचिएको छ अहिले राष्ट्रिय परिचय पत्र बनाएर, बुझ्नुभयो बुझ्नु भएन? अहिले तपाईँले नागरिक एप चलाउनुहोस् त, नागरिक एप चलाउनु न। अहिले नागरिक एप चल्दैन। लिने जति दिनै पर्ने जो जसलाई दिनुपर्ने थियो नि, दिनुपर्ने व्यक्तिलाई पैसा नदिएको कारणले अहिले नागरिक एप चल्दो रहेछ। उसैले खाइदिएछ, खाएर सम्बन्धीलाई दिएनछ, नदिएपछि अहिले तपाईँ नागरिक एप चल्दैन।
अब भनेपछि अब यहाँ सुन्नुहोस् न, प्रचण्ड जाने मुर्रा लिएर आउने, अब ओली जाने कुकुर र घोडा लिएर आउने, आफ्नो भूमि चाहिँ दिएको दिए गर्ने त अब राष्ट्र यहाँको प्रमुख अब प्रधानमन्त्री कार्यकारी प्रमुख जाँदा इन्डिया जाँदा
त्यस कारणले होइन हो, यता सुन्नुहोस्, त्यस कारणले आजको अपरिहार्यता, आजको आवश्यकता के हो भन्ने कुरा हामीले परिचय गरेर हामीले प्रोटेक्सन गर्नुपर्छ क्या। अब हो
होइन, अहिले ग्रेटर नेपाल र त्यो सुगौली सन्धि खारेजीको माग छ सर्वसाधारणको, त्यो सक्ला नेपाल सरकारले सक्ला, यी नेताले सक्छन्?
छ होइन, सक्ने होइन, हामीले त्यो सक्नुपर्छ। जस्तो यहाँको अहिले तपाईँले अत्यन्त गम्भीर प्रश्न खडा गर्नुभयो, अत्यन्त गम्भीर यस अर्थमा त्यो प्रश्न खडा गर्नुभयो कि हामी ल अफ ट्रिटीको पनि पक्ष हौँ, त्यो भियना कन्भेन्सन भन्छन् त्यसलाई, ल अफ ट्रिटीको पनि पक्ष हौँ। र हामीले सुगौली सन्ध ब्रिटिससँग गरेका हौँ, भारतसँग होइन। हामीले सम्झौता सन्धि बेलायतसँग गरेका हौँ 1950को होइन, तपाईँले पछि 1950को होइन, सुगौली सन्धिको बेला उसको इस्ट इन्डिया कम्पनीको ठुलो दबदबा थियो।
अङ्ग्रेज फिर्ता हुँदै गर्दा।
हामीले मोहन शमशेरले 1950को ट्रिटी गर्दाखेरि हामीले ब्रिटिससँग गरेका हौँ, अहिलेको भारतसँग होइन। त्यसका एउटा विषय, अर्को विषय स्वयं त्यो ट्रिटीमा के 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 विषय विवादास्पद छ भन्नुहुन्छ भने इक्वल स्ट्याटसमा चाहिँ के अरे ट्रिटी गर्नुपर्छ। यताको प्रधानमन्त्रीले गर्ने उताको राजदूतले गर्ने भन्ने हुँदैन त्यो।
त्यस कारणले के हो भन्नुहुन्छ भने यसका व्यापक प्रावधानका विषयहरू प्रश्नहरू खडा भएका छन्। 1950को के अरे ट्रिटी राजदूत महोदयले गर्नुभएको छ प्रधानमन्त्रीसँग, भारतको राजदूत महोदयले प्रधानमन्त्री, त्यो ल अफ ट्रिटीका दृष्टिकोणबाट के अरे असमान ट्रिटी हो, अमान्य ट्रिटी हो, गैर कानुनी ट्रिटी हो, सन्धि हो। यी प्रश्नहरू जीवित छन्। अनि तपाईँको चाहिँ अर्को विषय, हामीले सुगौली सन्धि चाहिँ बेलायतसँग गरेका हौँ, भारतसँग गरेका होइनौँ। भारत सुगौली सन्धिलाई चाहिँ गर्ने देशको के अरे सक्सेसर पनि होइन, उत्तराधिकारी पनि होइन, उत्तराधिकारी पनि होइन। त्यस कारणले हामी हाम्रो ग्रेटर भूमि, हाम्रो भूमिको दाबी गर्ने हामीसँग नैसर्गिक हक छ। त्यो इन्टरनेसनल कम्युनिटीमा त्यो प्रश्न उठाउन हामी सक्छौँ। यद्यपि यसमा एउटा ठुलो महत्त्वपूर्ण विषय के हुन्छ भने तपाईँ हाम्रो एकताको प्रश्न हो, सबभन्दा महत्त्वपूर्ण प्रश्न।
यसरी त डाक्टर साहब फेरि दार्जिलिङ सिक्किम पनि नेपालको हो भनेर माग गर्ने बेला हो, पश्चिममा कुमाउँ गढवालसम्म पुग्यो त्यसो भए नेपाल।
त्यो एक त्यो पुग्यौँ। अझ अत्यन्तै गम्भीरताका साथ हामी लाग्ने हो भने हामीले गङ्गा र ब्रह्मपुत्र नदीले घेरिएको भूमि, त्यो भूमिको दाबी गर्ने हामीसँग नैसर्गिक हक छ, यदि शासकीय योग्यता हुने हो भने। अथर्ववेदको परिशिष्टमा लेखिएको नेपाल भन्ने शब्दको हामीले परिभाषा खोज्यौँ भने गङ्गा र ब्रह्मपुत्र नदीले हामीले उता दक्षिणतिर मात्रै होइन हेर्ने होइन, उत्तरतिरको कैलाश, अझ शास्त्रले के भनेको छ थाहा छ तपाईँलाई?
मानसरोवर हो, कैलाश मानसरोवर।
मानसरोवर, कैलाश पर्वत, कैलाश पर्वतको पनि हामी दाबी गर्न सक्छौँ। के के आधारमा दाबी गर्न सक्छौँ तपाईँको भन्नुहुन्छ भने भारतबाट आएका शासक दुईटा हुन्, त्यो तपाईँको चाहिँ खस मल्ल राज्यको स्थापना गर्ने नागराज र देवपाल। देवपालले माथि ताउलाखरा भन्ने ठाउँमा र के अरे नागराजले चाहिँ के अरे तल सिजामा राज्य खडा गरेको इतिहास।
तर त्यो शास्त्र भन्दा पनि अहिले त बन्दुक बारुद पो बोल्छ त डाक्टर साहब।
शास्त्र हिजो शास्त्र होइन, हिजोको तथ्य होइन नि, हिजोको त्यो शास्त्रै होइन नि, त्यो त शास्त्रै होइन नि तपाईँले, त्यो त शास्त्रै होइन नि तपाईँले कहाँ शास्त्र बुझ्यो?
अहिले शास्त्र पल्टाउने भन्दा पनि क्षेप्यास्त्र रासायनिक हमलातिर गइसक्यो विश्व।
त्यो त तथ्यको कुरा गर्दैछु म, त्यो त तथ्य हो। अलि पुरानो भयो होला तपाईँले शास्त्र भनिदिनु भयो, त्यो होइन नि, त्यो त तथ्यको विषय हो। त्यस कारण यी प्रश्नहरू विद्यमान छन्। हामी साँच्चै मुलुकका देशभक्त छौँ, राष्ट्रभक्त छौँ, देशप्रति जवाबदेही छौँ, जिम्मेवार छौँ र उत्तरदायी छौँ भने हामीले खोज्ने विषय भनेको के हो भने अथर्व परिशिष्टको नेपाल खोज्ने। अहिले प्रधानमन्त्रीले भारत जाने क्रिया रोक्नुपर्छ। मेरो सार्वभौम सत्तामाथि प्रश्न खडा गरेको छ शत्रुले मेरो देशको सार्वभौम सत्तामाथि प्रश्न खडा गरेको छ, म उसको शरणमा जान्छु भन्दाखेरि तपाईँले अघि बारम्बार भन्नुभएको थियो नि, राष्ट्रवादी छवि प्रतिबिम्बित हुन्छ, स्थापित हुन्छ। अहिले के गर्ने हो तपाईँको भन्दाखेरि भ्रमण स्थगित गर्ने हो, पत्राचार मार्फत विरोध जवाब खोज्ने हो, जवाब कस्तो आउँछ जवाब मुताबिकको विरोध गर्ने हो, विरोध गर्ने हो। देश सैन्य र सामरिक दृष्टिकोणले सक्षम छ, त्यो प्रक्रियामा पद्धतिमा अगाडि बढ्ने हो। त्यो प्रक्रिया र पद्धतिमा अगाडि बढ्न सकेन भने सुप्रा नेचरको इन्टरनेसनल अर्गनाइजेसन छ, संयुक्त राष्ट्रसङ्घ छ। संसारमा दुईवटा छिमेकी देशहरू मात्रै होइन, संसारमा 193वटा देश छन् संयुक्त राष्ट्रसङ्घको अधीनस्थ। सबै राष्ट्रहरूसँगबाट चाहिँ नि के अरे त्यसको ओपिनियन सेयर गर्ने हो, संयुक्त राष्ट्रसङ्घमा यो विषयलाई प्रवेश गराउने हो। अनि त्यो विषय संयुक्त राष्ट्रसङ्घबाट समाधान भयो भने के अरे तपाईँको चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा यो प्रश्नलाई उठान गर्ने हो। अनि त्यो अन्तर्राष्ट्रिय न्यायालयले तथ्य र प्रमाणका आधारमा त्यो भूमिको चाहिँ सार्वभौम सत्ता कसको रहन्छ भन्ने कुरा उसले जजमेन्ट गर्छ, फैसला गर्छ। त्यो किसिमको अवस्था, त्यो अवस्था सिर्जना गर्नुपर्छ।
डाक्टर साहब, अबको राजनीतिक विकल्प के हो त जसले देशलाई समृद्धिको पाटोमा लान्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउँछ, राष्ट्र राष्ट्रियता यो अखण्डताको पक्षमा गर्विलो भएर उभिन्छ, के हो राजनीतिक विकल्प अबको?
अबको राजनीतिक विकल्प भनेको मैले अघि तपाईँलाई भने नि सुरुमा, मुलुकलाई कक्षा 8बाट र मुलुकलाई कक्षा 12बाट रूपान्तरण गर्नुपर्छ, त्यो शासकीय योग्यता स्थापित गर्नुपर्छ। अघि मैले तपाईँले पाठ्यक्रममा भएको राजनीतिक पाखण्डवादको पाठ्यक्रम छ अहिले कक्षा 8मा, त्यो सरह चलिराखेको छ। आर्थिक आतङ्कवादको चाहिँ के अरे तपाईँको चाहिँ के अरे स्थापना भएको छ।
यो 8-8 भनेर प्रधानमन्त्रीमाथिको प्रहार हो।
होइन, अहिले तपाईँ कक्षा 8मा पढ्दाखेरि तपाईँको आचरण हेरेर निर्धारण गरिएको, तपाईँको आचरण हेरेर म कक्षा 8मा हुँदाखेरि के क्रिया गर्थेँ त मुलुकका निम्ति, के अरे म के क्रिया गर्थेँ मुलुकका निम्ति, जनताका निमित्त भनौँ अथवा साथीहरूका निमित्त भनौँ, मास्टरहरूका विरुद्धमा भनौँ, मास्टरहरूका विरुद्धमा। हरेक शासकले इतिहासप्रति गर्व गर्छ। जो शासक इतिहासप्रति गर्व गर्दैन नि त्यो शासक होइन, त्यो दलाल हुन्छ। तपाईँलाई थाहा छ कि छैन, नेल्सन मण्डेला त्यहाँको एउटा गाउँको राजाको छोरा थिए। त्यो इतिहासमा गर्व गरेर के अरे दक्षिण अफ्रिकामा रङ्गभेद अन्त गरेका हुन् के अरे तपाईँको चाहिँ नि नेल्सन मण्डेलाले। महात्मा गान्धीले भारतका ती राजा महाराजाको इतिहासलाई चाहिँ के अरे छातीमा राखेर भारतबाट के अरे ब्रिटिसहरूलाई चाहिँ के अरे धपाएका हुन्। अनि कक्षा 8मा के अरे अहिलेका तपाईँले अत्यन्त राष्ट्रवादी भनिएका व्यक्तिहरूको मुखबाट, शासकहरूका मुखबाट त्यो स्तरको, त्यो निचताको, पराकाष्ठाको बिम्ब हुने गरी बोली बाणी छुट्छै छुट्दैन, कसले छुट्याउँछ? अनि हो हामीहरूको अन्डरस्ट्यान्डिङको ग्याप कहाँनिर छ भन्नुहुन्छ भने, त्यो हाम्रो चेतनाको ग्याप कहाँनिर छ भने एउटा दार्शनिक दृष्टिकोणले अभिव्यक्ति दिइराखेको छ। एउटा क्या तपाईँको चाहिँ मौलिकताको, इतिहासको, सभ्यताको बिम्ब दिने भाष्य बोलिराखेको छ। अर्को आमालाई सम्बोधन हुने गरी गाली गर्छ। तपाईँ हामीहरूको के अरे स्तर के भइदिएको छ भने यो आमालाई सम्बोधनलाई गरेर दिएको गाली मात्रै साँच्चैको प्रतिकार हो भन्ने बुझिराख्नु भएको छ क्या हामीले। हाम्रो योग्यता भनेको त्यो किसिमको छ क्या योग्यता। त्यस कारणले अब हामी यसको विकल्पमा के हो भन्ने कुरामा मैले तपाईँलाई बारम्बार त्यो प्रश्न दोहोऱ्याए तपाईँ भनिराखेको छु। यो टपरीवादी शासन प्रणाली, अपराधतान्त्रिक शासन प्रणाली, भ्रष्टतान्त्रिक शासन प्रणाली, ठगतान्त्रिक शासन प्रणालीका विकल्पमा राष्ट्रसंस्थात्मक शासन प्रणाली यसको के अरे तपाईँको चाहिँ यसको विकल्पको रूपमा हामीले राष्ट्रसंस्थात्मक शासन प्रणालीलाई ल्याएको। त्यो मात्रै होइन है, त्यो फेरि राजा ल्याउनुपर्छ, त्यस कारणले सबै समाधान हुन्छ भनेर म त्यो अयोग्यताको, त्यो ठगमुल्लावादी जस्तो, म रसमुल्लावादी जस्तो त्यो प्रश्नको उत्तर दिन्न।
तर हाम्रो भूभाग फिर्ता हुन्छ कि हुन्न त राज संस्था फिर्कियो भने?
अब मुलुक धेरै धेरै त्यो धेरै अगाडि बढिसकेको छ, म भन्दैछु तपाईँलाई। त्यो त्यही गर्नका लागि आएको, अनि त्यो अनि त्यसले के अरे क्याम्पेन चलाउँछ। त्यो त ठग्न आएको नि, लुट्न आएको, चोर्न आएको। एउटा क्रिया जनता र देशका निमित्त छ कि छैन हेर्नु न एकचोटि। अनि तपाईँको जैविक विवरण बेच्ने को? तपाईँको जैविक विवरण बेच्ने को?
रविकै पालामा भयो,
होइन, नाम तपाईँले बुझे हुन्छ, नामै लिनु पर्दैन, किनभने त्यो जो जो देश र जनताका विरुद्धमा हरकत गर्छन् त्यस्ताको सामान्यतया नाम लिँदाखेरि यो पवित्र मुखबाट चाहिँ त्यस्तो त्यो हरकत चाहिँ गर्नु, त्यो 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 हामीले त्यो पापजन्य त्यो महापापको क्रिया गर्नु हुँदैन क्या।
गृहमन्त्री हुनुहुन्थ्यो।
त्यस कारणले चाहिँ नि हेर्नुहोस्, सूचाङ्ग हेर्नुहोस्, पञ्चायतकालमा हाम्रो हैसियत के थियो, फाइनेन्सियल स्ट्याटस के थियो, हाम्रो अनुशासनशीलता के थियो, हाम्रो देशको भूमि के थियो, त्यो भन्ने विषय हेर्नुहोस्। त्यस कारणले चाहिँ क्या तपाईँ देख्नुभयो नि कुलिङ पिरियडमा घडी चोर्नेले बाइक चोरेन, घडी चोर्नेले बाइक चोर्छै चोर्दैन। अहिले जवाबदेही कसलाई बनाइदियो देख्नुभयो? बिचरा कर्मचारीहरू, त्यसका कर्मचारीहरू चाहिँ नि के अरे त्यो पऱ्यो, त्यो देख्नु भएन।
सचिवहरू परे नि, सचिवहरू परे।
अनि नयाँ आगाको ससुराली कहाँ रहेछ, नयाँ आगोका कसका ज्वाइँ रहेछन्, नयाँ आले कतिवटा बिहा गरेका रहेछन्, त्यो देख्नु भएको छ नि। त्यो नैतिकताले मुलुकको शासकीय नैतिकता स्थापित हुन्छ कि हुँदैन? त्यस कारणले यी व्यापक प्रश्न, यसको अल्टरनेट अन्तिम विकल्प भनेको के हो भन्नुहुन्छ भने राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना हो। यसमा if but so भन्ने पनि होइन। अब तपाईँहरू पनि, तपाईँले तपाईँको क्षेत्रबाट, मैले मेरो क्षेत्रबाट, टिचरले टिचरको क्षेत्रबाट, इन्जिनियरले इन्जिनियरको क्षेत्रबाट, डाक्टरले डाक्टरको क्षेत्रबाट, विदेश हुने अध्ययनशील विद्यार्थीले विद्यार्थीको त्यो भूमिकाबाट, अनि के अरे खाडीमा हुने श्रमिकहरूले श्रमका माध्यमबाट, के अरे ब्राह्मणहरूले पुजारीहरूले पुजारीको भूमिकाबाट, ब्राह्मणले शास्त्र ज्ञान र विज्ञानका आधारबाट, कर्मचारीले कर्मचारीको भूमिकाबाट, सेनाले सैनिक भूमिकाबाट, प्रहरीले प्रहरीको भूमिकाबाट अब मुलुकमा राष्ट्र संस्थात्मक शासन प्रणाली आवश्यक छ, अपरिहार्य छ र औचित्यपूर्ण छ भनेर आफ्नो क्षेत्रबाट कर्तव्य निर्वाह गर्ने।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको पनि शुभ रहोस्।